आकाशवाणी हो। अब अजित विश्वबाट सुन्नुहोस् समाचार। सुरुमा प्रमुख समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले भारतको सांस्कृतिक शक्तिको रूपमा पहिचानलाई सुदृढ पार्न सामूहिक प्रयासको आवश्यकतामा जोड़ दिनुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज साउदी अरेबियाका वरिष्ठ मुफ्ती शेख अब्दुल अजीजको निधनमा संवेदना व्यक्त गर्नुभएको छ। वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले आगामी 5 वर्षमा स्वच्छ ऊर्जा विस्तार गर्न भारत उत्कृष्ट स्थितिमा रहेको बताउनुभयो। विदेश मन्त्री डाक्टर एस जयशंकरले 80औं संयुक्त राष्ट्र महासभा सत्र अवधि न्यूयोर्कमा ग्लोबल साउथ देशहरूको उच्चस्तरीय बैठकको आयोजना गर्नुभयो। र एसिया कप टी20 क्रिकेटको सुपर फोरमा आज भारत अनि बंगलादेश बीच दुबईमा राति 8 बजेदेखि म्याच शुरू हुनेछ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले भारतको सांस्कृतिक शक्तिको रूपमा पहिचानलाई सुदृढ पार्न सामूहिक प्रयासको आवश्यकतामा जोड़ दिनुभएको छ। साथै आर्थिक शक्तिको रूपमा यसको प्रतिष्ठा बढ़ाउन पनि जोड़ दिनुभएको छ। नयाँ दिल्लीमा ललित कला अकादमीद्वारा आयोजित 64औं राष्ट्रिय कला प्रदर्शनीलाई सम्बोधन गर्नुहुँदै राष्ट्रपतिले कला सांस्कृतिक सम्पदाको समृद्धि र संवेदनशील समाजको प्रवर्धन गर्ने एक शक्तिशाली माध्यम भएको बताउनुभयो। उहाँले भारतीय कला निरन्तर विकसित हुँदै गइरहेको र नयाँ आयामहरू प्रस्तुत गरिरहेको बताउनुभयो। उहाँले कलाकारहरूले सिर्जना गरेका कलाकृतिहरूको बिक्रीलाई प्रवर्धन गर्ने यस वर्ष ललित कला अकादमीको निर्णयप्रति राष्ट्रपतिले खुशी व्यक्त गर्नुभयो। उहाँले यसले कलाकारहरूलाई आर्थिक सहयोग प्रदान गर्ने र देशको रचनात्मक अर्थतन्त्रलाई बलियो बनाउने बताउनुभयो। राष्ट्रपति द्रौपदी मुर्मुले कलाकृतिहरूको उचित मूल्य निर्धारणले कलाकारहरूलाई मात्र नभई कलालाई पेशाको रूपमा अगाडि बढाउन चाहनेहरूलाई पनि प्रोत्साहित गर्ने बताउनुभयो।
इस प्रदर्शनी में प्रदर्शित विविध माध्यमों जैसे कि चित्रकला, मूर्तिकला, ग्राफिक कला, सिरेमिक और फोटोग्राफी से ये स्पष्ट है कि भारतीय कला लगातार विकसित हो रही है और नए आयाम प्रस्तुत कर रहे हैं। हमारे कलाकार अपने विचारों, अपने दृष्टि और अपनी कल्पनाशीलता से एक नए भारत की छवि प्रस्तुत कर रहे हैं।
कार्यक्रममा बोल्नुहुँदै संस्कृति मन्त्री गजेन्द्र सिंह शेखावतले कला र रचनात्मकताले देशको पहिचान झल्काउने र विविध भाषा, परम्परा र पुस्तालाई जोड्ने बताउनुभयो। उहाँले घर, विद्यालय, संस्था र सार्वजनिक स्थलको हिस्सा बनेपछि मात्र कला राष्ट्रिय चेतनाको अभिन्न अंग बन्ने बताउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले आज साउदी अरेबियाका वरिष्ठ मुफ्ती शेख अब्दुल अजीजको निधनमा समवेदना व्यक्त गर्नुभएको छ। सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै श्री मोदीले साउदी अरेबियाका जनतासँग आफ्नो समवेदना र प्रार्थना साझा गर्नुभएको छ। वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले आगामी 5 वर्षमा स्वच्छ ऊर्जा विस्तार गर्न भारत उत्कृष्ट स्थितिमा रहेको बताउनुभयो। न्यूयोर्कमा अमेरिका भारत रणनीतिक साझेदारी मञ्चलाई सम्बोधन गर्नुहुँदै श्री गोयलले सरकारले स्वच्छ ऊर्जा क्षमता 250 गिगावाटबाट 550 गिगावाट पुर्याउने लक्ष्य राखेको बताउनुभयो। उहाँले भन्नुभयो, अमेरिका भारतको ऊर्जा सुरक्षा लक्ष्यहरूमा साझेदार हुनेछ। उहाँले सरकारले आगामी वर्षहरूमा ऊर्जा उत्पादनहरूमा अमेरिकासँगको व्यापार बढाउने आशा राखेको बताउनुभयो। सेवा र सुशासनको मन्त्रबाट निर्देशित प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा रहेको सरकारले परिवर्तन र प्रगति ल्याउन अथक प्रयास गरिरहेको छ। आज यो विशेष श्रृंखला सेवा पर्वमा हामी मोदी सरकारले भारत एआई मिशन मार्फत देशलाई भविष्यको लागि कसरी तयार गरिरहेको छ भन्ने कुरा प्रकाश गर्नेछौं।
आज हम देख रहे हैं भारत एआई डेवलपमेंट और एडॉप्शन में आगे रहने वाले देशों में शामिल है। इसके विस्तार के लिए सरकार ने इंडिया एआई मिशन को लॉन्च किया है। हम मेक एआई इन इंडिया इसके विजन पर काम कर रहे हैं और हमारा उद्देश्य है make AI work for India.
विदेश मन्त्री डाक्टर एस जयशंकरले 80औं संयुक्त राष्ट्र महासभा सत्र अवधि न्यूयोर्कमा ग्लोबल साउथ देशहरूको उच्चस्तरीय बैठकको आयोजना गर्नुभयो। डाक्टर जयशंकरले एकता र सहयोग बढाउन ग्लोबल साउथ देशहरूबीच परामर्शलाई प्राथमिकता दिन अवस्थित प्लेटफर्महरूको उपयोग गर्न आह्वान गर्नुभयो। उहाँले संयुक्त राष्ट्र संघ र समग्रमा बहुपक्षीयतामा सुधारहरू पनि प्रस्ताव गर्नुभयो। डाक्टर जयशंकरले सामाजिक सञ्जाल पोस्टमा आफूले सिंगापुरका विदेश मन्त्री भिभियन बालकृष्णन, सेन्ट लुसियाका उनका समकक्षी अल्बा ब्याप्टिस्ट र सोमालियाका विदेश मन्त्री अब्दिल सलाम अलीसँग पनि भेट गरेको बताउनुभयो। डाक्टर जयशंकरले नेदरल्याण्डका विदेश मन्त्री डेभिड भ्यान वेलसँग भेट गर्नुभयो र युरोपेली रणनैतिक अवस्था र भारतको दृष्टिकोणमा गहन छलफल गर्नुभयो। डेनिसका विदेश मन्त्री लार्स लोके रासमुसेनसँगको भेटमा विदेश मन्त्रीले डेनिस राष्ट्रपति पदमा दुई देशहरूबीचको द्विपक्षीय सम्बन्ध र भारत EU सहयोगको बारेमा विचार आदान प्रदान गर्नुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। रेल मन्त्री अश्विनी वैष्णवले दुईवटा वन्दे भारत स्लीपर रेलहरू चाँडै शुरू गरिने घोषणा गर्नुभएको छ। हिजो नयाँ दिल्लीमा मिडियालाई जानकारी दिनुहुँदै पहिलो रेलले सबै परीक्षण र परीक्षण रणहरू पार गरेको बताउनुभयो। श्री वैष्णवले दोस्रो रेलको परीक्षण अर्को महिनाको मध्यसम्ममा पूरा हुने अपेक्षा गरिएको बताउनुभयो। उहाँले नियमित रात्रिकालीन सेवा सुनिश्चित गर्न यी रेलहरू दुवैतर्फ एकैसाथ शुरू गर्नुपर्ने बताउनुभयो। रेल राज्यमन्त्री रवनीत सिंह बिट्टू पनि सो अवसरमा उपस्थित हुनुहुन्थ्यो। इन्ट्रिगल कोच फ्याक्ट्रीमा निर्मित वन्दे भारत स्लीपर रेलमा 16वटा कोच हुनेछन्। यात्रुहरूले AC first class, AC 2 seater र AC 3 टियरमा यात्रा गर्न सक्नेछन्। रेलले 1128 यात्रु बोक्न सक्नेछ र यसको अधिकतम गति प्रति घण्टा 180 किलोमिटर रहनेछ। रेल मन्त्रीले आगामी चाडपर्वहरूमा अक्टोबर 1 देखि नोभेम्बर 15 सम्म 12,000 विशेष रेलहरू चलाउने घोषणा पनि गर्नुभयो। उहाँले भन्नुभयो, 10,000 रेलहरूलाई सूचित गरिएको छ र 150 पूर्ण रूपमा आरक्षित रेलहरू अन्तिम समयमा सञ्चालनको लागि तयार राखिनेछ। सड़क परिवहन तथा राजमार्ग मन्त्री नितिन गडकरीले कृषिलाई ऊर्जा र विद्युत क्षेत्रमा विविधीकरण गर्न देशको आवश्यकता भएको बताउनु भएको छ। नयाँ दिल्लीमा आयोजित भारत जैविक ऊर्जा तथा प्रविधि प्रदर्शनीको दोस्रो संस्करणलाई सम्बोधन गर्नुहुँदै श्री गडकरीले भन्नुभयो, भारतको 65% जनसंख्या कृषि र ग्रामीण क्षेत्रमा संलग्न छन् र कुल घरेलु उत्पादनमा उनीहरूको योगदान केवल 14% छ। उहाँले भन्नुभयो, विश्व बजारले प्राय चिनी, मकै, तेल र भटमास जस्ता बालीको मूल्य निर्धारण गर्दछ, जसले भारतीय किसानहरूलाई असर गर्छ।
The 65% population belong to agriculture and rural India, tribal India, where their contribution in GDP growth is only 14% to 54%. Poverty, unemployment in the rural agriculture and tribal India, it is only because of agriculture, the farmers, they are not getting good prices.
Startup प्रवर्धन प्लेटफर्म वेब एक्सले मिडिया, एनिमेशन र मनोरञ्जन क्षेत्रहरूलाई सहयोग गर्न देशभर 7 इन्क्युबेशन सेन्टरहरू शुरू गर्ने घोषणा गरेको छ। सूचना तथा प्रसारण मन्त्रालयले यी केन्द्रहरू दिल्लीमा रहेको भारतीय जनसंचार संस्थान, जम्बू ओडिशाको डेकनाल, केरलाको कोट्टामय र महाराष्ट्रको अमरावतीमा स्थापना गरिने बताएको छ। साथै पुणेमा रहेको भारतीय फिल्म एण्ड टेलिभिजन इन्स्टिट्यूट र कोलकाताको सत्यजित रे फिल्म एण्ड टेलिभिजन इन्स्टिट्यूटमा स्थापना गरिनेछ। मन्त्रालयले यी इन्क्युबेसन संयन्त्रहरूको शुरूआतले स्टार्टअपहरूलाई फिल्म निर्माण, खेल विकास र सम्पादनका लागि उन्नत सुविधाहरूमा पहुँच प्रदान गर्ने बताएको छ। सरकारले प्रधानमन्त्री आवास योजना ग्रामीण अन्तर्गत 2 करोड़ 82 लाख भन्दा बढ़ी घरहरूको निर्माण कार्य सम्पन्न भएको बताएको छ। 2016मा शुरू गरिएको यो योजनाले ग्रामीण क्षेत्रमा सबैका लागि आवास प्रदान गर्ने लक्ष्य राखेको छ। यो योजनाले ग्रामीण परिवारहरूलाई भान्सा र शौचालय जस्ता आधारभूत सुविधाहरूसहित पक्की घरहरू निर्माण गर्न पनि मदत गर्यो। नौसेना प्रमुख एडमिरल दिनेश के त्रिपाठीले हिन्द महासागर क्षेत्रमा चुनौतीहरूलाई सम्बोधन गर्न तीन आयामी दृष्टिकोण अपनाउन आह्वान गर्नुभएको छ। 12औं ग्याले संवादमा भारतीय नौसेना प्रमुखले समावेशी समुद्री क्षेत्र जागरूकताको लागि प्रविधिको प्रयोगको बारेमा जानकारी गराउनुभयो। उहाँले भारतको निसार मित्र सफ्टवेयरको सफलतालाई प्रकाश पार्नुभयो र अन्तर सञ्चालन योग्य संचार र सूचना साझेदारी नेटवर्कहरूको बारेमा जानकारी दिनुभयो। एसिया कप T20 क्रिकेटको सुपर फोरमा आज भारत अनि बंगलादेश बीच दुबईमा राति 8 बजेदेखि म्याच शुरू हुनेछ। आजको विजेता टोलीले फाइनलमा पुग्ने निर्णय गर्नेछ। सुपर फोरमा दुवै टोलीले आफ्नो पहिलो म्याच जितेका छन्। भारतले पाकिस्तानलाई पराजित गरेको छ भने बंगलादेशले श्रीलंकालाई पराजित गरेको छ। हिजो सुपर फोरको खेलमा पाकिस्तानले श्रीलंकालाई 5 विकेटले पराजित गरेको थियो। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुन्छ। अन्त्यमा प्रमुख समाचार पुनः एकचोटि। राष्ट्रपति द्रौपदी मुर्मुले भारतको सांस्कृतिक शक्तिको रूपमा पहिचानलाई सुदृढ पार्न सामूहिक प्रयासको आवश्यकतामा जोड़ दिनुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज साउदी अरेबियाका वरिष्ठ मुफ्ती शेख अब्दुल अजीजको निधनमा समवेदना व्यक्त गर्नुभएको छ।
वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले आगामी 5 वर्षमा स्वच्छ ऊर्जा विस्तार गर्न भारत उत्कृष्ट स्थितिमा रहेको बताउनुभयो। विदेश मन्त्री डाक्टर एस जयशंकरले 80औं संयुक्त राष्ट्र महासभा सत्र अवधि न्यूयोर्कमा ग्लोबल साउथ देशहरूको उच्चस्तरीय बैठकको आयोजना गर्नुभयो। र एसिया कप टी20 क्रिकेटको सुपर फोरमा आज भारत अनि बंगलादेश बीच दुबईमा राति 8 बजेदेखि म्याच शुरू हुनेछ। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचारको साथमा अहिले 3:15 पुनः उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।